यहाँनिर मौरी आएर बसेको रहेछ है। अब हाम्रो रमेश सरले चाहिँ
आज न चाहिँ तपाईँको टोपी, न पन्जा, न चाहिँ केही भएर अब समस्या छ। तर अब हामी पोखराको एयरपोर्ट नजिकै छौँ। एयरपोर्ट नजिकै अब यसो मौरीलाई छोपेर हामीले घारमा राख्ने गर्दैछौँ र यो मह पनि दल्दैछौँ।
मह दल्नु भयो त्यो पहिला फ्रेममा
यति भयो पुग्यो।
अहिले फेरि दलौँ ल।
हाम्रो बुवाको घरमा है।
ल ल ल ल, ए 4-5 दिन भयो यहाँ आएको।
4 दिन भयो, 5 दिन भयो अरे है यहाँ मौरी आएर बसेको। यसलाई ठ्याक्क यो फ्रेममा हालेर अनि उता घार यहाँ छ। त्यसपछि एयरपोर्ट हेर्नु है, लक्क एयरपोर्ट छ यहाँ। अब
यो अचम्मको भयो यहाँ। अब यो नाली नि भएन,
अरूभन्दा टोक लाग्यो भने पिर लाग्यो क्या।
ल उहाँले मुठीमा समातेर
ए रानो त छ होला नि है, नत्र त बस्दैन नि होइन र?
हाल्नुभयो।
बस्दैन। त्यो प्लाई पनि दिनु त बुवा, त्यो प्लाई पनि दिनु त।
हजुर। ए ए
हो, यहाँ केही पनि भएन। अब के गर्ने, केही पनि भएन।
हजुर,
अब सामान केही ल्याइएन।
त्यही त नि, तपाईँ
अब यति नगर्ने हो भने त फेरि
भाग्छ कि भन्ने डराउनु भयो, नत्र भोलि आउनु थियो है।
तपाईँको भाग्छ कि भन्ने डर। अब यो रानी टिपेर मैले यहाँ तपाईँको हालिदिन्छु। हालिदिएपछि तपाईँको ल रानी
रानी
ए खेला पार्नुभयो?
मैले यहाँ समातिसकेँ।
टिप्नु भयो, ल ठिक छ। अब रानी टिपेर त्यहाँभित्र हालिदिने।
ए रानी खेला पार्नुभयो।
रानी समातिसकेपछि अब यसलाई चाहिँ मैले यहाँ सट्ट यहाँ हालिदिन्छु। हालिदिएपछि तपाईँको
यति भएपछि त अब त्यो आफै आउँछ है।
यो आफै आउँछ। अब बिस्तारै बिस्तारै अब आफै आउँछ।
ल
अब यसलाई चाहिँ बिस्तारै अब यसलाई नडोख्ने किसिमले हामीले यसलाई निकाल्ने हो।
हजुर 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 हजुर,
यसलाई नडोख्ने किसिमले हामीले निकाल्छौँ।
सुस्तरी, ए सुस्तरी गऱ्यो भने त नटोक्दो रहेछ।
यसलाई सुस्तोरी गरेपछि यसले टोक्दैन। अब यसलाई फेरि जबरजस्ती गर्नु खोजियो भने यसले टोक्छ। अब यसलाई जबरजस्ती हामीले गर्दैनौँ नि त, बिस्तारै हातले चाहिँ यसलाई यस्तो गर्दा पनि हामीलाई यो यसले पनि माया गर्छ क्या हामीलाई। यसलाई चलाउन जाने भने यसले पनि हामीलाई माया गर्छ।
उसले पनि आफ्नो घर खोजिरह।
यसले आफ्नो घर खोजिरहेछ। अब यति नगर्ने हो भने त फेरि मौरीले रिसाउँछ। यसलाई यसरी टाउका हालिदिँदा नि केही हुन्न। ल अब तपाईँको यो घारलाई चाहिँ बिस्तारै त्यहाँ अब रानी हालिसकेको छु मैले, त्यहाँ राखिदिनु त।
त्यहाँ राखिदिनु।
यसलाई अब बिस्तारै त्यहाँ जान्छ मौरी। ल भन्नुहोस् है, म आउँछु, बस्नुहोस्। यसलाई चाहिँ अब आज हामीसित केही पनि नभएको कारणले बाटोमा अब टोपी पन्जा केही पनि थिएन।
बाटोमा आउँदा आउँदै बुवाले फोन गर्नुभयो, हामी यहाँ पसेर
आउँदो आउँदै अब हामीले यो छोप्न पर्ने बाध्य भयो, नत्र भागिहाल्छ।
त्यही त, भाग्ला कि भनेर क्या, अरूभन्दा नि भाग्यो भने त भागिहाल्यो
भाग्यो भने त भागिहाल्यो।
हुन्छ नि है। यहाँबाट यसले यो ठोकिन नि यहाँ होइन,
यो काइताले अब सबै आउँछ नि बसिसक्यो।
बसिसक्यो होइन।
अब यसलाई चाहिँ त्यो मह ल्याउनु त,
ल नानी म ल्याउँदा
त्यो मह ल्याउनु। अब यसलाई बिस्तारै
ल्याउनु। दिदीले कहाँ गाउँबाट ल्याएको म होइन, गाउँबाट ल्याएको म अरे।
गाउँबाट ल्याएको।
गाउँबाट ल्याएको मह हो।
अब यो मह खान दिनु पऱ्यो। अब
अब यो हामीसित आज केही थिएन, केही नभए नि हामीले यो मौरीको उद्धार गर्छौँ। अब यहाँ चाका पनि छैन।
छैन त नि, केही पनि छैन।
अब चाका पनि नभए पनि अब यसलाई चाका लाउने वातावरण हामी भरे देखुन्ट यसलाई चाख्ने दिन्छौँ।
मह दलिदिने अरे।
त्यो भएपछि अब यहाँ रानी मैले हालिदिइसकेको छु अलरेडी। यसमा रानी हालिदिइसकेपछि अब यो सर आइहाल्छ, नआउने भन्ने हुँदै हुँदैन। चट्ट यसरी खुवाइदिएपछि
के अरे उसमा त रानी निकै ठुलो जस्तो लाग्थ्यो, यहाँ त सानो देखियो। यस हो।
होइन, सानो होइन नि, यो हुनुपर्ने रानी छ।
अनि के सेरेना हो यो? होइन, ए सेरेना हो,
यो सेरेना मौरी हो। हजुर, यो सेरेना हो।
प्रायः जसो सेरेनै रहेछ।
अब अलिकति रहेको छ त्यहाँ
अलिकति अब त्यहाँ रहेको छ, हामी हातमा उठाउँदै यहाँ यो चाहिँ थोरै उ गरिदिएपछि यो मौरीहरू बिस्तारै यसलाई अहिले यत्तिकै राखौँ।
अहिले आउँछ, यो बिस्तारै रानी खोज्दै आउँछ।
एउटा दुइटाले सङ्केत गर्छ अब रानी यहाँ छ भन्ने कुरा।
सङ्केत गरिसकेपछि आइहाल्छ। म अब हातले फेरि उठाउँछु त्यसलाई। एयरपोर्ट नजिकै
एयरपोर्ट ल हेर्नु, यो पहिलाको एयरपोर्ट, अहिले पनि यो मुस्ताङतिर जाने चाहिँ सानसानो प्लेन जाने हेलिकप्टरहरू यहाँबाट चल्छ है।
हजुर भयो, 50 सालमा बनाएको हो,
50 सालमा बनाएको,
50 साल भनेपछि 32 वर्ष।
32 वर्ष भयो।
32 वर्ष पुरानो यहाँको थाई बासिन्दा हजुर।
थाहै भन्नु पऱ्यो होइन। त्यो म आउनु त मुस्ताङबाटै आएको हो, तर यो चाहिँ मेरो कर्मथलै हो।
पहिला कहाँबाट आउनु? मुस्ताङबाटै आउनुभएको? कर्मथलो भयो। केमा जागिर खानुहुन्छ कि के हुनुहुन्छ अहिले?
मैले जागिर होइन, पृथ्वी चोकमा तुलाचन फेन्सी स्टोर छ,
तुलाचन फेन्सी स्टोरको
तुलाचन फेन्सी स्टोर्स। ल
अनि अहिले कार्यपालिका महानगरको कार्यपालिका सदस्य पनि हो।
कार्यपालिका सदस्य पनि हुनुहुन्छ।
कार्यपालिका सदस्य हाम्रो सरको घरमा चाहिँ यसरी मौरी आएर
आएर
हाम्रो यो मौरीलाई जति माया गरे त्यति माया मौरीले उ गर्ने भएको कारणले यसरी अब सबै घरमा आउँछ।
ल मौरी चाहिँ अहिले घारमा आउँदैछ है।
आज फेरि केही पनि साधनहरू केही पनि नभएको तर पनि हामीले यो मौरीलाई हामी व्यवस्थापन गर्दैछौँ। यसरी चाहिँ आइरहेको छ सबै, यो पुरै टोटल्ली यही घारभित्र आउँछ। हजुर देख्न सक्नुहुन्छ यो।
मौरीले चिने चाहिँ यस्तो हुँदो रहेछ क्या है।
अब यो यसलाई चाहिँ डस्ने काम चाहिँ गर्नुहुन्न क्या बुवा।
तपाईँहरूलाई मौरीले चिनिरहेको रहेछ।
जब एउटा मौरी अठिन्छ नि त्यसपछि चाहिँ बिग्रियो चालामाला, रिसाउँछ पुरै।
रिसाउँछ अनि
अब यो टोटल्ली तपाईँको हामी अब यो बाटोमा हिँड्दा हिँड्दै आज बुवाले फोन गर्नुभयो र हामी आएर यो मौरीको चाहिँ संरक्षण गर्दैछौँ। यो सबै एकैछिनमा चाहिँ यो पुरै आइसक्छ यो। अब आज फेरि साधन केही नै, अब साधन केही नभए नि यो बेलाको मौरीले खासै डस्दैन, तैपनि हजुरहरूले सेफ्टी लगाएरै यस्तो खालको काम गर्दाखेरि गर्नु होला। आज हामी त यो बाटोमा हिँड्दा हिँड्दै बुवाले फोन गर्नुभयो, ल यति मौरी आयो भन्ने कुराले हामी साधन केही थिएन, साधन केही नभए पनि हामीले यो मौरीलाई यसरी व्यवस्थापन गर्दैछौँ। अब यो एउटा पनि बाहिर बस्दैन, माथिको भागमा पुरै अहिले खाली भइसक्यो। अब यो बिस्तारै बिस्तारै सबै मौरीहरू यहीँ
यहाँ थियो मौरी, अहिले सबै तल झरिसक्यो।
हुन्छ।
लगभग 4-5 फ्रेमै रहेछ है।
अहिले माथिको सबै तल झऱ्यो, त्यहाँ रिङ रिङ गयो।
3 फ्रेम जति छ।
ल
ल यो अब सबै मौरीहरू अब आइसकेको छ। बिस्तारै यसलाई रानीको गन्ध थाहा पाएपछि त पुरै सबै आउँछ।
त पछाडि जम्मा भयो।
यसलाई चाहिँ यस्तो गरिदिनुपर्छ। यसलाई यस्तो गरिदिएपछि यो पुरै भित्र सर्र पसिहाल्छ।